म यतिखेर भर्खर अफिसबाट आइसकेको छु र मैले बुढीलाई आज केही सामान ल्याएको छु। म लगेर दिन्छु, उनले कस्तो रियाक्सन दिन्छन्। उसले धेरै समय भइसकेको थियो मलाई यो सामान ल्याइदिनु ल्याइदिनु भनेर आएको। अलि लाइट चकिलो भएन, म यसरी लाइट बाल्छु साथीहरू है। मैले आज सामान ल्याइदिएको छु, म अब जान्छु। बुढी
हजुर,
कता छौ?
यहीँ
ओहो, के गरेर बसिरहेको?
बसिरहेको हुन्छ त।
आज बुढीलाई एउटा सरप्राइज छ नि।
के सरप्राइज हो?
तिमीले धेरै धेरै समयदेखि भनेको चिज लिएर आइदिएँ मैले। के होला गेस गर त।
खै थाहा छैन।
बुढो यति ढिलो किन भयो भन्ने थाहा छैन। आज बुढीको लागि कति 7:30 भइसक्यो। 6 बजी ब्याङ्कबाट निस्केर मैले तिमीलाई कहाँ कहाँ गएर खोजेर लिएर आइदिरहेको छु। के होला र?
के हो?
आँखा चिम्मा गएर, आँखा चिम्मा गर्ने है, नहेर्ने है।
हेऱ्यो भने
हेऱ्यो भने त सरप्राइजै भएन नि।
हेर।
आँखा चिम्मा गएर छाम, यो के हो भन्ने गेस गर है। यो भनेको धेरै समय भइसकेको थियो साथीहरू, यो बल्ल बल्ल पाइयो। के होला है त?
क्रिम।
क्रिम? के क्रिम?
त्यही सनस्क्रिन होला।
सनस्क्रिन? अनि यो यहाँ पनि छ है, त्यो चाहिँ नदेखाउ ल। अनि यसमा पनि छ है साथीहरू, यसमा पनि छ है।
के हो?
के होला?
यो त स्याम्पू हो।
स्याम्पू हो? कुन स्याम्पू होला?
त्यही रोजमेरी वाला होला।
रोजमेरीवाला होला?
स्याम्पू।
ठ्याक्कै एउटा मात्र रहेछ, अनि त्यही पनि धन्न पाइयो भनिरहेको थियो।
खोलोमा
अँ, खोलेर हेर। कस्तो लाग्यो त अनि?
राम्रो लाग्यो। यो अर्को सेट थिएन, मिडियमवाला हो नि, त्यो लाइटमा होइन।
कुन चाहिँ अर्को मिडियमवाला छ होला। अब मलाई त के थाहा, मलाई त टिन्टेड भन्थ्यो, हेरेँ त्यहीँ, अनि त्यसपछि ल भनिरहेको चिज पाएँ भन्ने भयो, लिएर आएँ। अनि मलाई अर्को कुरो के लाग्यो भने नि यसमा मलाई चाहिँ के लाग्यो भन्दाखेरिमा त्यो के भन्छ अरे मार्केटिङ लेभल कि यस्तो जेन त्यो के भन्छ हाइली मार्केटिङ लेभल कस्तो छ थाहा छ? मान्छेलाई पैसा तिरेकै थाहा नहुने तरिकाले भाँडो छ कि यो भाँडो यति ठुलो छ नि होइन?
क्रिम यत्रो?
अँ, 600 रुपियाँ तिर्दाखेरि अँ यत्रो भाँडोभरिको चिज पाइएछ भन्ने जस्तो लाग्दो रहेछ कि मान्छेले बाहिरबाट हेर्दा, टाढाबाट हेर्दा चाहिँ होइन। यो खोलेर हेर्दाखेरि म छक परेको, म यति सानो चिजलाई 600 भन्ने भएको कि मलाई। अनि त्यसपछि यो भाँडो यो पनि ठुलै हो कि, यहाँभित्र जम्मा 75 ml छ कि, जम्मा 75 ml छ होइन। 75 ml भने कति पो हुन्छ र भनेको के भनेपछि यसको प्रोडक्सन कस्ट कति होला, प्रफिट कति होला भन्ने कुरो लागिरहेछ क्या मेरो मनमा आएको चाहिँ यो किन्दै गर्दा। अन्त मेरो बुढीको कपाल चाहिँ अलिक बढी नै झऱ्यो क्या अहिले साथीहरू, त्यही भएको भएर अब यो के भन्छ अरे रोजमेरीको चाहिँ ले चाहिँ अलिक झर्दैन भन्ने रिभ्यू देख्यो धेरै जसो दराजहरूमा। अनि सनसिल्कले पनि प्रडक्ट उत्पादन गर्दो रहेछ यो चाहिँ, त्यही भएर आज मैले ल्याइदिएको छु। अब यसको रिजल्ट थाहा पाउनको लागि साथीहरूले अलि 2-4 दिनपछि भिडियो आउँछ, हेर्नु होला। मेरो बुढीको कपाल अहिले यस्तो छ, अहिले मेरो बुढीको कपाल चाहिँ यस्तो छ होइन, अलि अलि रुखो छ। अनि त्यसपछि टुक्रिरहेको पनि छ, हाँगा पलाएको छ। अब हेरौँ कस्तो हुन्छ है बुढी। अनि तिमी यसो मेकअप गरेर बस्नु पर्थेन, मैले भिडियो बनाउँछु भन्ने त थाहा नभएर पनि होला हुन त। ल भात खानु ल।
म टाउको दुखाइ मान्छे कसरी मेकअप गर्छु, दिनभरि सुतेको होइन।
तिम्रो टाउको दुखेको औषधि मैले लिएर आइदिएँ नि, तिम्रो फेभरेट औषधि।
एउटा मात्रै होला होइन, मैले बिहान खाएको कम भएन क्या आज त।
मैले एउटा लिएर आइदिन्छु, तर त्यो खाएपछि तिम्रो टाउको दुखाइ सन्चो हुन्छ कि।
होइन, मैले बिहान खाएको दिएँ झोलापार।
पख ल, म लिएर आउँछु ल। साथीहरू, मेरो बुढीको टाउको दुखेको औषधि भनेको कोक हो कि, अरू केही पनि होइन। कोक भएपछि मेरो बुढीलाई सबै चिज निको हुन्छ कि। यो यस्तो औषधि हो नि, मेरो बुढीलाई सबैभन्दा मनपर्ने चिज के हो भनेर सोध्यो भने मेरो नाम लिँदैन होला कि, पहिला कोक भन्छन् कि मेरो बुढीले। ल तिम्रो लागि है बुढी, यो मायाको चिन्ह, ल खाइहाल त, अलिकति झन् कम हुन्छ कि टाउको दुख्न।
साह्रै बेइज्जत नगर्नु नि मेरो।
होइन कि रमाइलो हो कि, तिमीलाई कोक मनपर्छ कि मलाई थाहा कि खाउन।
मलाई तर टाउको दुखाइ चाहिँ कम भएन कि फेरि।
यो खाऊ अब कम हुन्छ कि। म केरा पनि खाएर हिँड्ने थिइनँ है मेरो बुढीले, मैले केरा छोडेर गएको थिएँ एउटा, केरा खाऊ है भनेको खाएर हिँड्ने थिइन्। जुठो हालेर खाऊ न, त्यो तिम्रो लागि मात्रै हो, मलाई होइन।